रमाइलो रमाइलो भइरहेको छ, रमाइलो गीतहरू भइरहेको छ। मलाई चाहिँ त्यो अक्सर दोहोरी गीतहरू थियो, एउटा लोकगीत गाउन मन लाग्यो। लोक तथा दोहोरी भनेपछि अघिल्लो वर्षको एउटा गीत थियो, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। म गायिका शान्तिश्री परियारज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनु उहाँको लागि शान्तिजी। र यस गीतका गायक एउटा पछिल्लो पुस्ता र अघिल्लो पुस्ता बिचको सहकार्य थियो। मैले अघिल्लो पुस्ता र अग्रज पुस्ता र समकालीन पुस्ता बिच जोड्ने प्रयास पनि गरेको थिएँ। आदरणीय वरिष्ठ लोकगायक चलचित्र निर्देशक नारायण रायमाझी सरलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँलाई म एकदम नर्भस फिल भइरहेछ यो गीत गाइरहँदा। ट्र्याक नम्बर 15 शान्तिजी। ओके, यो अवसरको लागि सांस्कृतिक संयोजक शङ्कर विशीज्यू र चन्द्र शर्मा दाईलाई धन्यवाद दिन चाहन्छु। Thank you.
सम्पूर्ण अग्रजहरूलाई मेरो पनि हार्दिक नमस्कार अनि सम्मान व्यक्त गर्न चाहन्छु। माया।
यस गीतकी नायिका अञ्जली अधिकारीजी पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। असाध्यै राम्रो अभिनयको लागि धन्यवाद पनि व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद छ बहिनी अञ्जली अधिकारीलाई। एकचोटि जोरदार ताली प्लिज।
पोखराको शिरमा हेम्जा भन्ने गाउँ छ रे, हेम्जा भन्ने गाउँ छ रे। हेम्जा गाउँका आलु सबलाई खाम खाम लाउँछ रे, सबलाई खाम खाम लाउँछ रे। कति रमाइलो पोखराको बजार, सयौँ गुणा हजार।
गर्नका निम्ति अत्यन्तै उत्साहजनक जिल्ला कार्य समितिबाट आउनुभएका हाम्रा कलाकार साथीहरू, उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रा कलाकारहरूलाई श्री विष्णु नेतृत्वका आउनुभएका सम्पूर्ण कलाकार साथीहरूलाई अग्रपङ्क्तिमा आफ्नो ब्यानर राखिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पुनः विभिन्न जिल्लाबाट विभिन्न समूहबाट आउनुभएका हाम्रा साथीहरूले आफ्नो ब्यानरलाई उच्च बनाउँदै अगाडि प्रस्तुत भइदिनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सहित अत्यन्तै हौसला उत्साह बोक्दै यो महाधिवेशनलाई सफल बनाउनका निम्ति उहाँहरू अगाडि बढिरहनु भएको छ। माछापुच्छ्रे सेवा समाज आफ्नो ब्यानरसहित अगाडि बढिरहेको छ। उहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी श्री देवी स्थान भजन समूहका दिदीबहिनीहरू, यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान हेम्जा इकाइ कार्य समितिका हाम्रा कलाकार साथीहरू, यहाँहरू सब म यतिखेर अनुरोध गर्न चाहन्छु, विभिन्न प्रदेशबाट आउनुभएका अध्यक्षज्यूहरू यो अगाडि राखिएको कुर्सीमा आएर रहिदिनु होला।
अब भने हामी लगभग अन्तिम अन्तिममा रहेका छौँ। हुन त हामीले सम्पूर्ण अतिथिज्यूहरूको शुभकामना लिन मन थियो, सबैका शुभ आशिषहरू हामीले प्राप्त गर्न मन थियो, तर समय अभावको कारणले गर्दा हामी सबैको शुभकामना मन्तव्य लिन सकेनौँ। यसको लागि माफी चाहन्छु। सल्लाहकारज्यूहरूको पनि यहाँ शुभकामना मन्तव्यहरू राख्न मन थियो, र समय अभावका कारणले गर्दा हामी बन्द सत्रमा उहाँलाई यो समय हामीले बन्द सत्रमा उहाँहरूको निम्ति समय निकालेका छौँ र त्यति बेला शुभकामना दिनुहुनेछ भन्ने विश्वास दिलाउँदै उहाँहरूप्रति सम्मान गर्दै अबको सम्पूर्ण संस्थापक पूर्व अध्यक्षज्यूहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति आजका अग्रज स्रष्टा सम्मानद्वारा सम्मानित व्यक्तित्व पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, वर्तमान संरक्षक, कलाकार कल्याणकारी कोषका अध्यक्ष प्राज्ञ दुर्गा रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, हाम्रो संस्थाका केन्द्रीय महासचिव, कुशल कार्यक्रम सञ्चालक सुभाष केसीज्यूलाई। हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ केन्द्रीय महाधिवेशन यो भव्यताका साथ सम्पन्न गर्नका लागि औपचारिक रूपमा अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष, अत्यन्त क्रियाशील अध्यक्ष बद्री पङ्गेनीज्यू, आजको हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हाम्रो अनुरोधलाई स्वीकारेर आउनुहुने हाम्रा प्रमुख अतिथि माननीय गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, यसैगरी हाम्रो संस्थाका राष्ट्रिय लोकतात्रिक दोहोरी गीत प्रतिष्ठान नेपालको बाउ आदरणीय व्यक्तित्व संस्थापक अध्यक्ष अमर विजय गुरुङज्यू, आदरणीय दाजु पूर्व अध्यक्ष प्रजापति पराजुलीज्यू, यसैगरी पूर्व अध्यक्ष पुरुषोत्तम नेउपानेज्यू, निवर्तमान अध्यक्ष चन्द्र शर्मा लगायत वरिष्ठ उपाध्यक्ष रमेश विजी लगायत सम्पूर्ण केन्द्रीय कार्य समितिका साथीहरू, गण्डकी प्रदेशका मान्यज्यूहरू, यसैगरी यस संस्थाका सल्लाहकार नारायण रायमाझी, खिम हमाल,
रीता थापा, महासचिव म आफू स्वयं सुभाष केसी, त्यसैगरी उपमहासचिव चोलेन्द्र पौडेल, कोषाध्यक्ष दीपक खड्का। कृपया सबैजना लाइनबद्ध रूपमा अगाडि आइदिन अनुरोध गर्दछु। सचिव शङ्कर विशी, कुमन अधिकारी, कृष्ण रेउले, राधिका हमाल, टिका पुन, सहकोषाध्यक्ष टिका पुन, महिला सचिव राधिका हमाल। त्यसैगरी प्रदेश नम्बर 2 संयोजक कृष्ण प्रसाद गौतम, प्रदेश नम्बर 3 संयोजक रमिला नेउपाने, प्रदेश नम्बर 4 संयोजक तारापति सुवेदी गण्डकी प्रदेश। त्यसैगरी प्रदेश नम्बर 5 संयोजक लक्ष्मण खड्का, प्रदेश नम्बर 6 संयोजक कृष्ण कणेल, प्रदेश नम्बर 7 संयोजक सुरत राउत डोटेली कान्छा। त्यसैगरी केन्द्रीय सदस्यहरूमा शिव हमाल, पार्वती राई, राजु ढकाल, कुलेन्द्र विश्वकर्मा, राजन ठकुरी, बसन्त थापा, सन्तोष आलेमगर, जीवन दाहाल, हरि डाँगी, प्रचण्ड जेसी, रमेशराज भट्टराई, ईश्वरी प्रसाद भूषाल, राजन गुरुङ, विनोद बाजुराली, देवी घरती, मुना थापा, पूर्णकला विशी, जमुना राणा, जानकी तारामी मगर, कृष्ण आसु, घनश्याम रिजाल, पुरुषोत्तम थापा, वैकुण्ठ महत र सरला पाण्डेज्यू।